सम्पूर्णमा हार्दिक नमस्कार। आज म कक्षा 10 अनिवार्य गणित विषयको ज्यामिती अन्तर्गत त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने पाठबाट साध्य 2 को सैद्धान्तिक प्रमाण लिएर उपस्थित भएको छु। साध्य 2 मा एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनी प्रमाणित गर्नुपर्ने छ। सबैभन्दा पहिला साध्यसँग मिल्दो चित्र खिच्नुपर्ने हुन्छ। यहाँ एउटै आधार एबी र एबी सँग समानान्तर रेखा पिसी बीचमा रहेका त्रिभुज पिएबी र समानान्तर चतुर्भुज एबीसीडी खिचिएको छ। चित्र बनाइसकेपछि थाहा दिएको कुरा उल्लेख गर्नुपर्ने हुन्छ। थाहा दिएको एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी प्यारलल पिसी बीच रहेका त्रिभुज पिएबी र सच एबीसीडी छन्। थाहा दिएको कुरा उल्लेख गरिसकेपछि प्रमाणित गर्नुपर्ने तथ्यलाई उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ प्रमाणित गर्नुपर्ने त्रिभुज पिएबी को क्षेत्रफल बराबर 1/2 सच एबीसीडी को क्षेत्रफल। यस साध्य प्रमाणित गर्नको लागि रचना आवश्यक हुन्छ। यसर्थ यहाँ रचना पिए सँग समानान्तर रेखा क्युबी खिचिएको छ, अर्थात् रेखा पिए सँग समानान्तर हुने गरी रेखा क्युबी खिचिएको छ। नम्बर 4 प्रमाण। प्रमाणमा तथ्यहरू र कारणहरू। तथ्य नम्बर 1, सच एबीसीडी को क्षेत्रफल बराबर सच एबी क्युपी को क्षेत्रफल। यसको कारणमा एउटै आधार एबी र एबी प्यारलल पिसीमा बनेका समानान्तर चतुर्भुजहरू भएकाले, अर्थात् एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनी हामीले साध्य 1 मा पनि प्रमाणित गरिसकेका छौँ। त्यही साध्यलाई यहाँ कारणको रूपमा राखिएको हो। नम्बर 2, त्रिभुज पिएबी को क्षेत्रफल बराबर 1/2 सच एबीक्यूपी को क्षेत्रफल। यसको कारणमा सचलाई विकर्णले ठिक आधा गर्ने भएकाले चित्रमा सच एबीक्यूपीलाई विकर्ण पिबीले आधा गरेको छ। नम्बर 3, त्रिभुज पिएबी को क्षेत्रफल बराबर 1/2 सच एबीसीडी को क्षेत्रफल। यसको कारणमा तथ्य 1 र 2 बाट तथ्य 2 बाट 3 मा प्रतिस्थापन गर्दा त्रिभुज पिएबी को क्षेत्रफल बराबर 1/2 सच एबीसीडी को क्षेत्रफल हुन आयो। यसरी यो साध्य प्रमाणित भएको छ। अब यसै साध्यसँग सम्बन्धित केही प्रश्नहरूलाई यहाँ अभ्यासका रूपमा राखिएको छ। नम्बर 1, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुजमा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ भनी प्रमाणित गर्नुहोस्, अर्थात् त्रिभुजको क्षेत्रफलभन्दा दोब्बर हुन्छ भनी प्रमाणित गर्नुहोस्। नम्बर 2, एउटै आधार एमएन र एमएन प्यारलल पिक्यू बीच रहेका त्रिभुज एमएनओ र समानान्तर चतुर्भुज एमएनक्यूआर भए त्रिभुज एमएनओ को क्षेत्रफल सच एमएनक्यूआर को क्षेत्रफलको आधा हुन्छ भनी सिद्ध गर्नुहोस्। नम्बर 3, एउटै आधार एक्सवाई र एक्सवाई प्यारलल एमएनमा त्रिभुज एक्सवाईजेड र समानान्तर चतुर्भुज एमएनएक्सवाई रहेका छन् भने सिद्ध गर्नुहोस्। त्रिभुज एक्सवाईजेड को क्षेत्रफल बराबर 1/2 समानान्तर चतुर्भुज एमएनएक्सवाईको क्षेत्रफल। धन्यवाद। यहाँहरूबाट महत्त्वपूर्ण सल्लाह सुझावको अपेक्षा गर्दछु। देवीप्रसाद शर्मा।